नमस्ते नमस्ते। सो नमस्ते, सेवा छ सबैमा। अनि मैले चाहिँ फेरि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु सधैँ जस्तै। अनि आज हेरौँ के कसो हुन्छ। मेरो चाहिँ एउटै मात्रै काम हो कि तपाईँहरूलाई राम्रो राम्रो जग्गाहरू देखाउन सकौँ र आफू पनि घुमौँ भन्ने हो है। अनि अब चाहिँ म निस्किन लागिरहेको छु, अब चिया खानुपर्ने हुन्छ। चिया खाइसकेर म चाहिँ निस्किन्छु। अनि हेरौँ आज कामहरू धेरै कामहरू पनि भ्याउनु छ। अनि म चाहिँ एकदमै फिट एन्ड फाइन छु। सो तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने एकदमै आशा र मायाका साथ म चाहिँ निस्केँ। अब एकछिनपछि भेटौँ है त। चाहिँ अहिले चाहिँ हामी कहाँ गएको भन्दा चाहिँ अलिकति काम छ ब्याङ्कमा, अनि त्यसपछि अर्को काम छ, हामी अलिकति सामानहरू पनि किन्नेछौँ। सो बजार सजार पनि भन्दा नि म सपिङ मलतिर पनि छिर्नेछौँ सससँगले। अनि म चाहिँ अहिले यो लुक्समा छु, म चाहिँ निस्किरहेको छु भनौँ न साइकलमा अन the way. अब हेरौँ आजको के कसो हुन्छ, दिन चाहिँ राम्रो जाओस् भन्ने हो। अनि हिजो आज चाहिँ मलाई अति नै डर लाग्न थालेछ क्या हिजो आज साइकल चलाउन क्या। अस्ति क्या एक्सिडेन्ट भइदिरहेको क्या मेरो एक्सिडेन्ट त। सो त्यही नै हो, अब म लाग्छु। म चाहिँ यहाँ अड्केर बसिरहेको छु अहिले चाहिँ। म जानु भनेको चाहिँ अगाडि त अगाडि जानुपर्ने हुन्छ अहिले। यहाँ बन्द छ नि त। सो ब्याङ्कको काम पनि सक्यो, अब म निस्किन्छु। सो फाइनली मेरो चाहिँ काम पनि सक्यो ब्याङ्कको होइन, यहाँ आएको थिएँ। अनि म चाहिँ अब जानुपर्ने हुन्छ अगाडि। अनि ब्याङ्कको कामहरू सबै सक्देँ, अलिअलि काम थियो। अनि अब म चाहिँ निस्किन्छु हल्का यसो सामान तामान किन्नुलाई अगाडि जान्छु। सो म चाहिँ फाइनली आइपुगेँ है सपिङ। यहाँ चाहिँ म अब हल्का सपिङ हेरौँ अब कतिको किन्न सकिन्छ होइन। यहाँ जानेवाला हो। यहाँ चाहिँ पुरै पार्किङ देख्न सक्नुहुनेछ टक्कसँगले। अनि त्यही हो, म चाहिँ अब साइकल यहाँ राखेर भित्र जान्छु अनि हेरौँ के के किन्छु। सामान पनि दाइले पनि किन्नु पठाइरहेको छ, हेरौँ उसको पनि सामान किन्नु आज के हुन्छ, पाउँछ पाउँदैन, म घुम्ने छु। सो त्यही नै हो, भेटौँ है त भित्रै अब। सो म चाहिँ फाइनली छिरेँ भित्र। टोपी 10 रियल मात्रै। अनि म चाहिँ माथि जानुपर्ने हुन्छ। जुत्ताहरू चाहिँ तल पनि पाउँछ अरे, माथि पनि पाउँछ अरे, हेरौँ है त। यहाँ चाहिँ म फर्स्ट टाइम आएको नि त, पहिला त आएको थिइनँ, तर यसकै ब्रान्च अर्कोमा चाहिँ घुमिरहेको हो म। यहाँ चाहिँ यस्तो रहेछ। म चाहिँ अब माथि जानुपर्ने हुन्छ, माथि गएर हेरौँ के के पाउँछ। म चाहिँ फाइनली आइपुगेँ सुटको सेक्सनमा पनि। अनि म चाहिँ खोजिरहेको छु, पाइरहेको छैन। अगाडितिर छ नि त पाउने जुत्ताहरू। हेरौँ है त म यहाँ टक्कसँगले। के रहेछ म हेर्छु। अब म चाहिँ जर्सी हेर्न टक्क आइपुगेँ क्या, तर प्राइस चाहिँ अति नै धेरै जस्तो लाग्यो। हेर्नु 40 रुपियाँ अरे, 40 रियल अरे जस, तर जर्सीहरू चाहिँ दामी दामी रहेछ। अनि जुत्ता चाहिँ मैले पाइनँ होइन, जुत्ता चाहिँ नलाने नै भयो भनौँ न, छैन। अनि त्यो त मसँग पनि छ यो जर्सी त, 40 रियल हेर्नु यहाँनिर, धेरै महँगो जस्तो लाग्यो। त्यो ग्लोभ्सहरू भयो। अनि जस अब चाहिँ म निस्किनै पर्छ जस्तो लाग्न थाल्यो। अर्को ब्रान्च, अर्को त्यो ब्रान्चमा भयो जस्तो चाहिँ त्यति धेरै राम्रो चाहिँ नपाउँदो रहेछ यहाँ, त्यस्तै लाग्यो मलाई।
तर ठुलो चाहिँ एकदमै ठुलो छ, हेर्न सक्नुहुनेछ, बब्बाल ठुलो छ। यता त ब्यागको सेक्सन रहेछ, ब्यागहरू पाउँदो रहेछ यहाँ चाहिँ, दामी हेर्न सक्नुहुनेछ, खतरा रहेछ ब्यागहरू, यता मोजाहरू। सो यहाँ चाहिँ फाइनली पाएन सामान होइन, भर्खर अब सामान हाल्ने कुरा छ अरे। अनि म चाहिँ अब अर्को जग्गा गइरहेको छु, यहाँ नजिकै यहाँनिर छ, अनि यहाँ सायद पाउँछ होला, सायद हेर्छु, पाएँ पाएन भने ठिकै छ। सो म चाहिँ घुम्नसम्म घुमेँ, त्यहाँबाट घुम्दै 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 आएँ होइन। अनि अब मैले चाहिँ पाइनँ क्या, त्यस खोजेको सामान चाहिँ पाइनँ। अनि त्यत्रो घुमेँ, अनि अब केही नकिनी जाँदाखेरि त कस्तो लाजै मर्दो जस्तो भयो क्या। त्यही भएर म चाहिँ चिसो किनेर निस्केँ। अब त्यो अब आज पाएन, अब फेरि अब नेक्स्ट टाइम आउँछु नि त, अर्कोचोटि आउँदाखेरि चाहिँ सायद पाउँछ होला। सामानहरू अब सकिएको छ, अब फेरि नयाँ सामानहरू हाल्ने कुरा छ भनिरहेको थियो। सो त्यही नै हो, अब म निस्किन्छु, रुममा निस्किन्छु। अब आज सायद यति नै हुन्छ होला। सो त्यही नै हो, अब मैले खिच्न सकेँ भने खिच्छु, तपाईँहरूलाई फेरि खिचेर देखाउँछु, भएन भने फेरि भोलि खिच्नेछु। साइकल चाहिँ यहाँनिर छ। सो त्यही नै हो। आज कस्तो ब्याड लक भएछ क्या, कत्रो फुटेज लिएको, मैले कति धेरै खिचेको थिएँ कि सबै त यो माइकको चाहिँ चार्ज सकिएछ, थाहा भएन नि त। अनि खिचिरहेको साउन्डै छैन त यार, यस्तो तनाव भइदिरहेको त हावा हावा। अब म चाहिँ डाइरेक्ट रुममै पुग्छु होइन। अनि आज यति नै, भोलि फेरि म खिचेर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। सो फेरि अब हामी चाहिँ आज र भोलि चाहिँ एकैचोटि भेट्नुपर्छ। सो माया गरिदिनु होला है त। आजलाई यति नै। साइकल पनि कस्तो फोहोरी भएको छ हेर्नु न, आम्मामामा कस्तो फोहोरी छ हेर्नु न। क्लिन छैन नि त, धुइ हुँदैन। धोएर अस्ति धोएर चाहिँ राखेको राख्ने चाहिँ, तर पनि त्यो धुलोले क्या कस्तो बनाइदिइरहेको छ क्या। सो ठिकै होला, अब निस्क्यौँ बाहिर। हेर्नु कस्तो छ, आम्मामामा यार फोहोरी छ। सो त्यही नै हो, अब म निस्केँ, अन the way नै छु भनौँ न। अनि अब म चाहिँ जान लागेको चाहिँ सपिङ मलै जान्छु, किनकि एउटा जुत्ता पनि किन्नु छ। सो त्यही नै हो। अहिले चाहिँ बेलुकाको तपाईँको 2 बजिरहेको छ अनि म चाहिँ निस्किरहेको छु अन the way बाटोतिर। अनि के छ खबर तपाईँहरूको? म चाहिँ एकदमै फिट एन्ड फाइन छु। अनि भ्लग चाहिँ कस्तो भने हिजो र आजको यसो मिलाएर हाल्ने कोसिस गरिरहेको छु। सो त्यही नै हो, आज के कसो हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अनि म चाहिँ जान लागेको कस्तो भने म हिजो पनि आएको थिएँ होइन, हिजो पनि म आएको थिएँ त्यही सपिङ मलमा। सामान पाएन भनौँ न, जुत्ताहरू पाएकै थिएन, अन्त खोजेर पनि पाइनँ, त्यहाँ आएको छैन भन्यो। सो अनि भोलि आउँछ भन्ने कुरा गर्यो। सो आज चाहिँ नेक्स्ट डे हो, म चाहिँ गइरहेको छु। हेरौँ के कस्तो छ, तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु के कसो हुन्छ, त्यही नै हो, सँगै रहनु होला है त। म चाहिँ अब पुग्न आँटेँ होइन, म जाने भनेको चाहिँ त्यहाँ अगाडि हो नि त। सो अब म चाहिँ पुग्न आँटेँ, त्यहाँ पुगेर फाइनल आइपुगेँ। अब म चाहिँ यहाँ कुदेर भागिदिइहाल्छु, चलिदिइहाल्छु छिटो छिटो। वा, सो म चाहिँ फेरि जाँदैछु माथि। सोधेको अलिकति चाहिँ झऱ्यो होला भन्ने कुरा गऱ्यो, अब हेरौँ कति झरेको छ। अनि छिटो छिटो हेरेर म त चलिदिइहाल्छु, यहाँ बस्नु मनै लागिरहेको छैन क्या मलाई। अनि म चाहिँ आइपुगेँ माथि। जुत्ता पाउने ठाउँ चाहिँ यता हो, तपाईँहरूलाई थाहा छँदै नै छ। म चाहिँ हेरौँ छ कि छैन हेर्छु, त्यसपछि फर्किनु पर्ने हुन्छ। त्यहाँ हेर्न सक्नुहुनेछ। म योसँग यहाँनिर चाहिँ चारचोटि आइसकेँ क्या म हो, आएको छु आएको छु। अनि आज मेरो लास्ट हो, आज पनि थिएन भने चाहिँ खलास, म आउँदिनँ फेरि कहिले पनि फर्केर। तर आएर हेर्दाखेरि चाहिँ अलिअलि भरिरहेको छ। सोध्नु चाहिँ म खोजिरहेको छु, तर आज मैले जस्तो भए पनि उठाउनु पर्ने हुन्छ एक जोडी चाहिँ होइन। हेर्न सक्नुहुनेछ कुन मलाई उठाउँदा राम्रो हुन्छ सोचिरहेको छु क्या, काममा लाउने हो नि त मैले त। त्यो मलाई साइज चाहिँ मिलेन क्या, त्यही भएर म चाहिँ मान्छे यस्तोहरू मनपर्छ क्या जुत्ता चाहिँ। फेरि जुत्ता चाहिँ ठिकै छ, राम्रो छ, राम्रै छ जुत्ताहरू त। त्यो एकछिनमा चाहिँ फिक्स गरेपछि तपाईँहरूलाई भेट्छु है त। सो मैले चाहिँ फाइनली यो चाहिँ छानिसकेँ मैले। अब म यो लगेर जानुपर्ने हुन्छ टक्कसँगले। यो जुत्ताहरू हाल्नु चाहिँ हालेको रहेछ, तर यस त्यति धेरै वाउहरू चाहिँ रहेन रहेछ क्या। स्टक सायद स्टक लिएर आएको होला यिनीहरूले। त्यो बच्चाहरू कस्तो हेर्नु न, सोलिड छ। यहाँ पनि हेर्न सक्नुहुनेछ। अनि म चाहिँ अब जहिले आएको आएँ नि त, डेली आयो नहुने, डेली आयो नहुने, अनि आज जेसी होस् भनेर उठाइदिएको क्या मैले चाहिँ। अनि यहाँनिर हेरौँ, त्यो जर्सीको दामहरू पनि अलिकति कमिएको छ कि हेरौँ है कस्तो के छ।
टी सर्टहरू कतिको छ? 19 रियालको मात्र छ टी सर्टहरू चाहिँ। सोलिड। मलाई मन त यो पनि परेको हो कि परेन चाहिँ हेर्ने, यो मन चाहिँ परेकै हो। मलाई लाग्छ यसले लास्टै सुहाउँछ जस्तो पनि लागिरहेको थियो, तर मैले त्यो किनिनँ। कति हो दाम चाहिँ, घट्यो कि बढेछ हौ? अहिले 25 रियाल रहेछ, घटेकै रहनु छ यार दाम त। सो ठिकै छ नि त, अब हामी पनि घटेपछि किन्नुपर्छ। आम्बो दाम त मिठो रहेछ यस टी सर्टको, तर दामी छ है छनु चाहिँ। यहाँ हेर्नु है 60 रियाल। वाउ, 39। पनि सोलिड छ है ज्याकेट त, बबाले छ। सो अब म चाहिँ झर्छु तल, अनि भेट्छु तपाईँहरूलाई। सो म चाहिँ झरेँ तल, एउटा जुत्ता किनेँ, किनकि यति गाह्रो हुन्छ नि काम गर्दाखेरि, अब धोइराख्नुपर्छ नि त, फोहोर हुन्छ। अनि फेरि मेरो पहिलाको जुत्ताहरू चाहिँ सबै पुरानो भइसकेको थियो क्या, अनि त्यही भएर एउटा चाहिँ किन्नै पर्ने थियो, किनेँ। अब चलिदिन्छु म टक्कसँगले। म चाहिँ निस्किरहेको छु अब चाहिँ जुत्ता सुत्ता किनेर। अब सायद म हेरौँ कहाँ जान्छु, बाहिर निस्केपछि थाहा हुन्छ, प्लानिङ गरिहाल्छु क्या म त कहाँ जाने भनेर। म चाहिँ अब निस्किसकेको। सो म चाहिँ आइपुगेँ फाइनली रुममा होइन, अनि चिया पनि लिएँ होइन। सो त्यही नै हो, अब चाहिँ मैले भ्लग इन्ड गर्नुपर्ने हुन्छ। आज तपाईँहरूलाई यस्तै यस्तै देखाउनु सफल भएँ, अनि माया र सपोर्ट देखाइदिनु होला भन्दै बिदा हुन चाहन्छु। सो जय नेपाल, see you again.